जो चाहिँ डेलिभरीको लागि यहाँ हस्पिटल लिएर आइएको थियो र हस्पिटलको लापरवाहीले गर्दाखेरि उहाँको मृत्यु भयो भन्ने उहाँको आफन्तजनक पीडितहरूले गुनासो पोख्नु भएको छ। अब सत्य तथ्य के हो यसको विषयमा हामी प्रत्यक्ष पीडितहरूसँग जोडिनेछौँ र हजुरहरूलाई सबै विवरणहरू हामी दिने नै छौँ। त्यसको लागि यो भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला।
त रिपोर्ट चाहिँ 3 बजे आउँछ भन्नुभयो डक्टरले। अनि ठिकै छ, अब तपाईँ चाहिँ म औषधि लेखिदिन्छु, तपाईँ औषधि लिएर आउनु न त भन्नुभयो सिस्टरले। अनि म बाहिरबाट चाहिँ औषधि नल्याउनु, भित्रकै फार्मेसीबाट औषधि लिएर आउनु भनेर भन्नुभयो। अनि म चाहिँ औषधि लिन फार्मेसीमा गएँ। फार्मेसीमा औषधि लिन जाँदाखेरि समथिङ भनौँ न अब के के औषधि थियो अब हामी के जानु, तर 2 झोला औषधि, त्यो सल्यान पानीहरू के के जाति 2 झोला औषधि लिएर आएँ माथि।
हजुर।
अनि त्यहाँ काउन्टरमा बुझाएँ औषधि र त्यो औषधि पेसेन्टको बेडमा लगेर राखेको जतिको मात्रै भयो, त्यो औषधि केही चलाएको छैन, औषधि केही चलाएको छैन।
अँ। उम्, उम्,
अनि त्यस पछाडि हामी बसिरहेछौँ, बसेर उता पेसेन्ट पनि व्यथाले दुखाइ अलिक बढेर अब अलिकति साह्रो परेको छ।
उम्, उम्,
अनि मेरो आमा हुनुहुन्थ्यो, आमाले चाहिँ त्यो काउन्टरमा बसेको सिस्टरलाई, बहिनी पेसेन्ट हेर्नु न, छटपट्टि भएर चाहिँ हेर्नु न, केही औषधि दिनुहुन्छ भने दिनु न भन्दाखेरि त्यहाँ उपस्थित त्यो सिस्टरले मम्मीलाई नै हप्काउनु पनि भयो।
उम्, उम्, उम्,
तपाईँ डक्टर कि म डक्टर, म जान्ने कि तपाईँ जान्ने, तपाईँ यहाँ बिमारी ल्याएर भर्ना गराइसक्नुभयो, तपाईँ गएर बाहिर बस्नु न भनेर हप्काउनु पनि भयो।
उम्, उम्, हजुर।
हामी जनतासम्म औषधि दिनुपर्छ कि पर्दैन भनेर चाहिँ कराउनु भयो।
उम्,
अनि मम्मीलाई हुन्छ मम्मी, अब हामी त डक्टरलाई भगवान्को दोस्रो रूप मान्छौँ, हामी त अब घरबाट त्यही आशाले ल्याएको छौँ नि भनेर अब हुन् हामी आउनु यता बस्नु, अब उनीहरूको अब काम आफै गर्छन्, हामीले त भर्ना गराइसक्यौँ भन्यौँ।
उम्, उम्, उम्,
अनि हामी बाहिर बसिरहेको थियौँ।
उम्,
अनि बस्दाखेरि अब एकछिन पछाडि चाहिँ खोइ अब त्यही डक्टर एकजना डक्टर त्यहाँ उपस्थित छैन, त्यो दुईजना सिस्टर मात्रै हो।
उम्। यो कति बजेको कुरा हो?
यो तपाईँको लगभग भनौँ न 12 बजीतिरको, हजुर दिउँसो 12 बजीको।
दिउँसो? उम्, उम्,
अनि तपाईँको सिस्टर नै एकचोटि चेक गर्न पनि जानुभयो बेडमा।
उम्, उम्,
अनि चेक गर्न जाँदाखेरि मलाई त जान दिनुभयो त्यहाँ, अब पुरुषमा not allowed भनेछ, अब नजानु, महिला मात्रै त्यहाँ अब जाइन्छ भनेर चाहिँ भन्नुभएको थियो।
उम्,
अनि म गएँ बाहिर बसिरहेको थिएँ।
अँ, अँ,
अनि सिस्टर एकछिनमा जानुभयो, सबैलाई बाहिर मम्मीलाई पनि बाहिर निक्लिनु तपाईँहरू, हामी चेक गर्छौँ भनेर चाहिँ निकाल्नु भयो।
उम्,
अनि एकछिन पछाडि चाहिँ अब चेक गरेर निक्लिसकेपछि अब मम्मी गएर भित्र पेसेन्टलाई सोध्यो के भन्यो डक्टर भन्दाखेरि, अरे नर्मल छ, सबै नर्मलै छ, ठिकै छ, भइहाल्छ नि त, तर अलिकति टाइम लाग्छ भनेर भनेछन् अरे भन्नुभयो।
उम्, उम्, उम्,
अनि हुन्छ अब त्यसो भनेछ नर्मल भइहाल्छ भने त हामीलाई विश्वास भयो नि कि त्यही बेला भन्नुपर्छ नि कि तपाईँको पेसेन्ट कुनै अब समस्या छ वा नर्मल हुँदैन, केही अब चेक गर्दाखेरि तपाईँको पेसेन्ट यहाँबाट लानुहोस् भन्दा पनि हामी त्यही बेला लगेर जान्थ्यौँ।
उम्, उम्,
त्यो बेला हामीसँग टाइम पनि समय पनि थियो नि त।
उम्, उम्,
तर उहाँहरूले केही भन्नु भएन, नर्मलै हुन्छ, ठिकै छ, अब बस्नु गयो तपाईँहरू, अलिक चेकमा छ, अलिक टाइम लाग्छ भन्नुभयो।
उम्, उम्,
अनि हामी बाहिर बसिरहेछौँ। अनि सिस्टर अब अहिले पेसेन्टलाई केही खानेकुरा खान पनि दिनुपर्छ कि भनेर मैले सोधेँ। अनि हुन्छ केही झोलीले कुरा ल्याइदिनु न भन्नुभयो।
उम्,
अनि त्यहाँदेखि मैले चाहिँ चाउचाउको सुप मुनिबाट बनाएर ल्याइदिएर त्यो खायो पनि, जुस ल्याइदिएँ, जुस पनि खायो, ठिकै थियो।
उम्, हजुर। उम्,
अनि त्यो बिचमा चाहिँ तपाईँको अब अरू कुनै चेक जाँच यताउति केही छैन, पेसेन्ट त्यहाँ अब छटपट्टिकै अवस्थामा छ, छटपट्टि रहेछ।
उम्,
अनि तपाईँ अब त्यो ब्लड र पिसाबको रिपोर्ट जुन मलाई 3 बजे लानु भन्नुपर्ने थियो, त्यो मेरो मनमा पनि छटपट्टि भएर छ कि बा म त्यो रिपोर्ट छिटो लिएर आएँ भने चाहिँ पेसेन्टको छिटो कुनै उपचार हुन्छ कि ट्रिटमेन्ट हुन्छ कि बा केही उनीहरूले हेरेर गर्नुहुन्छ कि भनेर त्यो 3 बजे टाइम दिएको रिपोर्ट म भनौँ न तपाईँको 2:30 बजे नै
उम्, अँ, उम्, अगाडि जानु।
अगाडि नै 2:30 बजे नै त्यो रिपोर्ट ल्याएर मैले काउन्टरमा त्यो सिस्टरलाई, सिस्टर रेवता शाहको त्यो ब्लड र पिसाबको रिपोर्ट आइसकेको छ हेर्नु न भन्दाखेरि त्यो रिपोर्ट तपाईँसँगै राख्नुहोस्, अहिले म बिजी छु, अहिले म मागेपछि तपाईँ मलाई रिपोर्ट दिनु भनेर भन्नुभयो।
उम्, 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 उम्,
अनि मसँग एकजना बहिनी पनि थियो, अनि बहिनीलाई बहिनीले यो रिपोर्ट चाहिँ बहिनी यहाँ छ, बहिनी यता आऊ, बहिनी मैसँग छ, अनि बहिनी यो रिपोर्ट चाहिँ तिमी राख होइन भनेर चाहिँ झोलामा राख्न दियौँ।
उम्, यता बस्नु। उम्, उम्,
अनि म नि त्यहीँ बसिरहेको छु।
उम्,
अब 2:30 बजे ल्याएको त्यो रिपोर्ट अब म मागेपछि दिनु भनेर चाहिँ हामी बस्दा बस्दा 4 बजेसम्म वेट गर्दा नि त्यो रिपोर्ट उहाँले माग्नु भएन।
मागेन। मान्छे उता तडपेको तडपेको छ पीडाले।
मान्छे तर्पेको तर्पै छ कि त्यो रिपोर्ट त दिनु हामी हेर्छौँ भनेर माग्नु भएन।
अँ, अँ, उम्,
अनि त्यसपछि तपाईँको 5 बजेको कुरो हो, 5 बजे यो रिपोर्ट किन मागेनन् त भनेर चाहिँ म फेरि आफै काउन्टरमा गएर सिस्टर यो रिपोर्ट लिनु न, फलाना हाम्रो पेसेन्टको रिपोर्ट लिनु भनेर चाहिँ भन्दाखेरि रिपोर्ट त लिनुभयो तर पनि केयर नगरे जस्तो रिपोर्ट लिनुभयो अनि यसरी राख्नुभयो, अब के छ समस्या त्यो हेर्नु भएन, राख्नुभयो र जानुभयो उतातिर कतातिर।
उम्, अँ, उम्, अँ, राखिदिनु। अँ, हेर्नु भएन। उम्, उम्,
अब के भन्नु, तैपनि अब अहिले आएर हेर्नुहुन्छ भनेर चाहिँ हामी फेरि साइडमा उभिरहेछौँ।
उम्,
अनि एकछिन पछाडि चाहिँ पेसेन्टलाई खोइ डाक्टर साहब आउनुभएको थियो कि त्यो पानी सेलाइन पानी लगाइदिनु भयो र तमसिङ त्यो भनौँ न 5, 5:30 बजीतिर कुरो हो। 5:30 बजीतिर चाहिँ बल्ल डक्टर आउनुभयो र त्यो सेलाइन पानी लगाइयो। अनि सेलाइन पानी अब रिपोर्ट हेर्नुभयो कि भएन त्यो चाहिँ मलाई थाहा भएन, तर रिपोर्ट चाहिँ मैले आफै जबरजस्ती त्यो बुझाएको हो।
रिपोर्ट हेर्नुभयो कि भएन डाक्टर?
अनि त्यो चाहिँ अब पानी चढाउँदाखेरि चाहिँ जे होस् व्यथा चाहिँ दुखाइ अलिक साह्रो भयो। साह्रो हुँदाखेरि पेसेन्टलाई चाहिँ जुन रुममा पहिला राखेको थियो त्यो रुमबाट चाहिँ अर्को रुममा ल्याइयो। अनि ल्याएपछि त म त बाहिर छु, हाम्रो आमा चाहिँ जानुहुन्छ आउनुहुन्छ, अनि मम्मी के छ अवस्था अहिले, हुन्छ कि नै भनेर चाहिँ म सोध्दैछु। अनि सोद्धाखेरि दुखाइ चाहिँ साह्रो भएछ, डाक्टर साहब पनि त्यहीँ हुनुहुन्छ, सायद अब हुन्छ होला भन्नुभयो। अनि म अब त्यही प्रतीक्षामा बाहिर बसिरहेको छु। अनि बस्दा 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 तपाईँको केही छैन, अब हुन्छ हुन्छ भन्दा भन्दै तपाईँको भनौँ न 7 बजिसकेको थियो, बेलुकाको 7 बजिसकेको थियो। अनि फेरि मम्मी जानुभयो त्यहाँ, एकदम दुखाइ बढिसकेको थियो, पेसेन्टले सहनु नसक्नु खालको दुखाइ त्यहाँ अब सहिरहेछ उसले। अनि त्यहाँदेखि 7:30 बजीतिरको कुरो हो, रेवता शाहको मान्छे को छिटो यहाँ उपस्थित हुनु भन्दै काउन्टरमा हल्ला गर्नुभयो। अनि म कुदेर गएर के भयो डाक्टर साहब भन्दाखेरि तपाईँको पेसेन्टको चाहिँ नर्मल डेलिभरी हुँदैन, नर्मल डेलिभरी हुँदैन, अब बच्चा अलिक ठुलो ठुलो खालको छ र त्यो चाहिँ अब मुखमा आएर अड्किसकेको छ, त्यो अब भित्र पनि जानु मिल्दैन, बाहिर पनि आउँदैन। अब तिमीलाई चाहिँ म सिर्फ 10 मिनटको टाइम दिन्छु सोच्ने, त्यो 10 मिनटभित्रमा तिमीले अब डिसिजन लिएन भने अपरेसन गराउनु पर्छ अरे, अरू कुनै विकल्प छैन हामीसँग, अपरेसन थिएटरमा लगेर जाउँ भन्नुभयो। अब यो 10 मिनटमा तिमीले डिसिजन ढिलो गर्यो भने नानी जे पनि हुनसक्छ, हामी जिम्मेवारी हुँदैन भनेर भन्नुभयो मलाई। अनि म पनि अब अपरेसन गर्नुपर्छ भने त अलिक मनमा चिसो पस्यो, अब के कसो गर्ने नगर्नु, अब टाइममा अलिकति मलाई टाइमै दिएको भए पनि त म अलिकति केही सोच्थेँ, अलग्गै विचार्थेँ, कोही आफन्तजनसँग सोध्थेँ भने अब मसँग टाइमै पनि छैन। यता पेसेन्टलाई हेर्छु दुखाइले एकदम तर्पिरहेछ, लास्ट स्टेपमा छ, असहनीय दुखाइ भइरहेछ। अब यता फेरि नानीको अब 10 मिनटको मात्रै अब नत्र नानी मर्न सक्छ भनेर भनिरहेछ मलाई। अनि त्यहाँदेखि अब के गर्नु भनेर चाहिँ अब फेरि मैले घर फोन गरेँ, घर फोन गरेर सासु आमालाईसँग कुरा गरेँ, मम्मी यस्तो यस्तो भन्दैछ, के गरौँ होला अपरेसनको लागि भन्दैछ, टाइमै पनि दिइरहेको छैन, अघि नै भने पनि त हुन्थ्यो नि। अब 10 बजे पेसेन्ट यहाँ एडमिट गरेको पेसेन्ट अहिले 7 बजे गएर अपरेसन गरेको, यति बेरमा चाहिँ बरु 2 घन्टा अगाडि नै भनेको भए अपरेसन भन्दाखेरि म के सोच्थेँ कि यहाँबाट लान्थेँ कि अरू नै केही कुरा हुन्थ्यो कि बा यस्तो त्यस्तो कि बा नर्मल डेलिभरी हुँदैन। जुन पेसेन्ट मैले 10 बजे यहाँ ल्याएँ, अघिदेखि डाक्टर साहबहरू के गरेर बस्नुभयो त, कमसेकम मलाई भन्नुपर्छ नि कि नर्मल डेलिभरी तपाईँको हुँदैन, अपरेसनै गर्नुपर्छ, तपाईँको बच्चा ठुलो छ। अपरेसन गर्नु अगाडि कमसेकम हस्पिटलमा ल्याइसकेपछि बच्चा कन्डिसन कस्तो छ, बच्चा कति केजीको छ, त्यो भिडियो एक्सरे गरेर कमसेकम उहाँहरूले चेक गर्नुपर्ने कुरो हो नि। तर त्यो भिडियो एक्सरे पनि गर्नु भएन, होइन है, भिडियो एक्सरे पनि गर्नु भएन।
अनि अपरेसन गर्नुभयो भएन?
अनि अपरेसन सुन्नु, अब अपरेसन अनि अब घरमा फोन गर्दाखेरि चाहिँ हुन्छ अब लास्ट त्यही हो भन्ने उपाय, अब अपरेसनै गरौँ न त भन्नुभयो। ठिकै छ अब अपरेसनै गरौँ, भगवान्माथि विश्वास गरेर अपरेसनै गर्नु पऱ्यो, अपरेसनै गरौँ भन्नु। अनि त्यहाँदेखि चाहिँ हुन्छ डाक्टर साहब भनेर चाहिँ मैले अब अपरेसनै अब त्यही लास्ट अपरेसनै गरौँ न त भनेर चाहिँ त्यो फाइल दिनुभयो, त्यसमा सबै साइन साइन गरायो। अनि त्यहाँदेखि चाहिँ अपरेसन थिएटरमा तपाईँको 7:30 बजे अपरेसन थिएटरमा छिराउनु भयो। अपरेसन थिएटरमा छिराउनु भयो र छिराउनु भएकै 5 मिनट पछाडि म अब अपरेसन थिएटरमा छिराउने बित्तिकै म त्यहीँ गेटमा उभिरहेको छु, त्यहाँदेखि हल्ल्या पनि छैन, बस्या पनि छैन, त्यहीँ उभिरहेको छु। अनि छिराएकै 5 मिनट पछाडि एकजना सिस्टर चाहिँ त्यो अपरेसन कार्यरत एकजना सिस्टर चाहिँ लुगाहरू लिएर कुद्दै छिर्नुभयो अपरेसन थिएटरमा, ए नर्मलै डेलिभरी भयो भनेर, नर्मलै डेलिभरी भयो भनेर कुद्दै छिरो। अनि मनमा नै हो अब होस् अपरेसन गर्नु अघि नर्मलै डेलिभरी भयो राम्रै भयो भनेर चाहिँ खुसी पनि लाग्यो। तर होइन रहेछ, 5 मिनट पछाडि चाहिँ फेरि उहाँ निक्लिनु भयो बाहिर। अनि भएन नर्मल डेलिभरी, अपरेसनै गर्नुपर्छ भनेर चाहिँ भन्नुभयो, अपरेसनै गर्नुपर्छ भनेर भन्नुभयो। अनि त्यहाँदेखि म तै पनि त्यहीँ उभिरहेको छु। अनि उभिएकै अब छैन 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 10 मिनट पछाडि जुन डक्टरले पेसेन्टलाई अपरेसन थिएटरमा लानुभयो, 10 मिनट पछाडि चाहिँ उहाँ चाहिँ बाहिर आउनुभयो। म उभिएको गेटनिर ऊ अलिक भित्रपट्टि खोइ अब फोनमा चाहिँ फोन कल लगाएर चाहिँ उहाँले कुरा गर्नुभयो। त्यो अब कोसँग बोल्नुभयो के भन्नु मलाई थाहा भएन, तर फोन चाहिँ गर्दै गरेको मैले देखेँ। अनि फोन गरेकै 2 मिनट पछाडि उहाँ चाहिँ बाहिर निक्लिनुभयो, काउन्टरतिर जानुभयो। अनि एकजना डक्टर चाहिँ हतार हतार मुनिबाट कुद्दै आउनुभयो र त्यहाँ रहेको त्यो बाजु त्यो लगाएर भित्र जानुभयो। अनि त्यो लगाएर जानुभयो र त्यो पहिला त्यो निक्लेको अर्को डक्टर उहाँ पनि आउनुभयो र उहाँ पनि भित्र जानुभयो। अनि समथिङ भन्नु न यो आधी घन्टा पछाडि चाहिँ, आधी घन्टा नभनौँ 20 मिनट अब म त्यहाँ पर्खिँदा चाहिँ फेरि डक्टर बाहिर आउनुभयो मनिर। पहिलाको डक्टर जुन डक्टरले चाहिँ मलाई अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो, उहाँको नाम चाहिँ मलाई थाहा भएन सर, तर हेर्दा चाहिँ म चिन्छु।
उहाँको नाम थाहा छ? ठिक छ।
उहाँ आउनुभयो र गेटमा ल अपरेसन चाहिँ भयो भन्नुभयो मलाई। अपरेसन भयो यति मात्रै भन्नुभयो कि अपरेसन भयो, चित्त बुझेन मलाई। अनि उहाँलाई चाहिँ पछाउँदै म काउन्टरसम्म गएँ। अनि सर पेसेन्टको अहिले कन्डिसन कस्तो छ भनेर सोधेँ पनि, नानी कस्तो छ? अनि सबै ठिक छ, नर्मलै छ, तिमी नआत्तिऊ, अहिले 10 मिनट पछाडि तिमी त्यहीँ बस्दै गर, अनि 10 मिनट पछाडि नानी हामी तिमीलाई चाहिँ बाहिर ल्याइदिन्छु भन्नुभयो। अनि फेरि जानुभयो अपरेसन थिएटरमा उहाँ पनि, म पनि गेटमै उभिरहेको छु। अनि गेटमा उभिँदा चाहिँ जे होस् 10 मिनट पछाडि चाहिँ मलाई नानी पनि ल्याइदियो। ल्याइदियो र ल तपाईँको छोरो भएछ बधाई छ भनेर चाहिँ मलाई दिनुभयो। अनि सर तपाईँको छोरो भएको रहेछ, केही बक्सी सक्सी दिनु न भनेर चाहिँ मलाई भन्दाखेरि ऊ भाइले, एकजना भाइ थियो त्यहाँ हेल्पर भाइ, एकजना भाइ, अनि तपाईँको छोरो भएको रहेछ डक्टर साहब होइन, त्यहाँ हेल्पर एकजना भाइ थियो नि त, अनि उसैले नानी ल्याइदियो मलाई।
कसले? सहयोगीले?
अनि तपाईँको छोरो भएको रहेछ, ल बधाई छ, अब अलिकति बक्सी सक्सी हामीलाई दिनु त खुसीको कुरो भन्दै चाहिँ म भाइलाई भन्नुभयो। अनि म पनि ठिकै छ, अब यस्तो बेलामा अब खुसीको कुरो सुनायो भनेर चाहिँ मैले 500 उसलाई दिएँ पनि बक्सिस, ल लानु भाइ 500 लानु, खुसीको कुरो भयो लानु भनेर चाहिँ। अनि नानी चाहिँ मैले झिकेर बाहिर आमा बस्नुभएको थियो, आमालाई आमा नानी बोक्नु भनेर चाहिँ मैले भनेँ। अनि तुरुन्तै फेरि डाक्टर साहबले मलाई भित्र बोलाउनु भयो। अनि बिल लेखेर दिनुभयो, यो दुध मुनि गएर दुध र तातो पानी लिएर आउनु, नानीलाई यति यति मात्रा घोलेर खुवाउनु भयो। अनि मैले ल्याइदिएर मम्मीलाई दिएँ, सबै भने पनि। फेरि डाक्टर साहबले मलाई अर्को औषधि लेखिदिनु भयो, यो औषधि फार्मेसी गएर लिएर तुरन्तै आऊ भन्नुभयो। त्यो औषधि लिएर म फार्मेसीबाट आउँदै पेसेन्टलाई अपरेसन थिएटरको छेउको रुममा चाहिँ बेडमा ल्याइसक्नु भयो। अनि औषधि पुर्याउन जाँदाखेरि चाहिँ पेसेन्ट होसमै थियो भनौँ न, होसमै थियो र मलाई सोध्यो पनि, बाबु कस्तो छ भनेर चाहिँ मलाई सोध्नुभयो, बाबु कस्तो छ भन्यो।
हजुर।
अनि बाबु एकदम ठिक छ, मम्मीसँग हुनुहुन्छ, तिमी टेन्सन नगर, आराम गर। म एकछिन त्यहाँ बसेर अरू दुई चारवटा कुरो पनि गरेँ। पेसेन्ट एकदम ठिक थियो, होसमै पनि थियो र ठिकै पनि थियो। अनि त्यही क्रममा चाहिँ म उठेर आउँदाखेरि चाहिँ ब्लडको त्यो एक झोला लागिरहेको थियो र त्यो भनौँ न झोलामा चाहिँ ब्लडै ब्लड थियो, अलिकति ब्लड चाहिँ मुनि चुइया पनि थियो। मैले डक्टर ऊ त्यो एकजना डक्टर होइन सिस्टर हुनुहुन्थ्यो, मैले चाहिँ उहाँलाई सोधेँ, सिस्टर के हो यहाँ त ब्लड पुरै ब्लडै ब्लड छ, ब्लड झरिरहेछ भन्दाखेरि होइन यो अपरेसन गरेर चाहिँ यस्तै हुन्छ, त्यसले ब्लड जान्छ छैन भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ फेरि पर्ची लेखेर दिनुभयो उहाँले। म अब त्यो बेलादेखि चाहिँ भनौँ न अब 7:30 बजे अपरेसन थिएटरमा लगेको, भनौँ न अब 8 बजे अपरेसन सके पनि अब 8 बजेदेखि चाहिँ मैले औषधि ओसार्ने क्रम तपाईँको 9-10 बजेसम्म औषधि ओसार्ने काम मात्रै रह्यो। यो औषधि ल्याउनुहोस्, त्यो औषधि ल्याउनुहोस्। अब उहाँहरूले यस्तो यस्तो औषधि लेख्नुभयो जुन 10 बजे राति तपाईँको पुरा रङ्गेली खोज्दा नै नभेट्ने खालको औषधि। अनि त्यो औषधि खोज्दै किन्दै माथि पुर्याउँदै गऱ्यौँ, किनभने मलाई पनि मेरो पेसेन्ट बचाउनु छ भन्दै छिटो छिटो औषधि किन्दै माथि पुर्याउँदै गरेँ। अनि तपाईँको 10 बजेको 10 बजे पछाडि मेरो एकजना भाइ खाना बोकेर घरबाट आउनु पनि भयो। अनि अहिले कहाँ जानुभयो सायद यहीँ हुनुहुन्छ, अहिले कता हुनुहुन्छ। अनि खाना बोकेर आएपछि चाहिँ दाजु ठिकै छ म औषधि ओसारिदिन्छु, तपाईँ यो खाना खाँदै गर्नु भन्यो। अनि खाना मन लागेको छैन तैपनि मैले चाहिँ 2 गाँस खाना 2 मिनट लगाएर चाहिँ मात्रै त्यो खाना खाएँ। 2 मिनटको ग्यापमा चाहिँ त्यहाँ उपस्थित सिस्टरले चाहिँ भाइलाई, भाइ तिम्रो पेसेन्टलाई ब्लड चाहिन्छ, खुरुक्क गरेर त्यो ब्लड लिएर आऊ छिट्टो भन्नु। अनि अब भाइ चाहिँ मुनि अब कहाँ पाउँछ ब्लड भनेर थाहा पनि छैन, तैपनि अब मुनि सोधपुछ गर्दै जाँदाखेरि चाहिँ एकजना सिस्टर उपस्थित, अब म्याम हामीलाई चाहिँ ब्लड चाहिएको छ, ब्लड दिनु भन्दाखेरि हुँदैन ब्लड छैन ब्लड, अब ब्लडको सट्टामा ब्लडै चाहिन्छ, नभए त ब्लड दिनु मिल्दैन भन्नु। भाइ फेरि फर्केर आयो। अनि म पनि खाना खाएर उता तुरन्तै निक्लेपछि दाजु यस्तो यस्तो कुरो ब्लड चाहिन्छ अरे। फेरि आत्तिएर मुनि गएँ। अनि के हो सिस्टर अब ब्लड चाहिन्छ भने ब्लड दिनु।